गरेर चाहिँ यो सुम्निमा पारुहाङ बनाउनु पर्छ भनेर हामी अगाडि बढेका छौँ भन्दै म यहाँ अलिकति दाताहरूको नाम भन्न चाहन्छु। दाता हुनुहुन्छ श्रीमान गङ्गा प्रसाद राई र उहाँको श्रीमती हुनुहुन्छ निर्मला राई र उहाँको आर्मी नम्बर लाग्छ मलाई 2116 8714। भाइ धन्यवाद, तपाईँहरू पल्टनमा हुँदाखेरि यो दत्त गुरुजीले कहिले दसैँ आउँछ र हामीलाई डान्स देखाउँछ मात्रै भन्थे केटाहरूले, जान्नु त के जान्दथे र, मेमोरी हो नि त।
मेमोरी होइन दाजु, मेमोरी एकदमै राम्रो मेमोरी।
दर्शकबिनहरू फेरि पनि म सधैँ चाहिँ उपस्थित भइसकेको छु। दर्शकबिन यो ग्रिन टीको फ्रेममा छौँ र मेरो फ्रेममा हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ पत्रीबाट। कार्यक्रममा स्वागत छ, नमस्ते।
नमस्ते हजुरलाई मेरो तर्फबाट नै।
हजुरलाई भन्दा पनि तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
म चाहिँ निर्मला राई, मेरो जन्मघर चाहिँ भोजपुर वैराङ, अनि हाल चाहिँ म बेलायतबाट।
हजुर हजुर, बेलायतबाट।
अनि मेरो हस्बेन्ड पनि भोजपुर आमटेक जन्म भएको, अनि हाल चाहिँ बेलायतमा। तर उहाँको पनि आउने प्लानिङ थियो, तर अहिले चाहिँ आउन भ्याउनु भएन नानी केटाकेटीको कारणले, अनि त्यही भएर म मात्रै यहाँ अहिले।
हजुर हजुर हजुर। अनि तपाईँ त सहयोग बोकेर आउनुभएको रहेछ।
हजुर
सुम्निमा पारुहाङको निम्ति यत्रो ठुलो रकम 2 लाख भन्दै हुनुहुन्छ।
हजुर, 2,08,714। त्यो चाहिँ किन मिलाएको हुनुहुन्छ भने मेरो हस्बेन्डको आर्मी नम्बर चाहिँ 2116 8714, त्यही भएर 8714 मिलाउनुभन्दा बरु 7,000 8,714 मिलाएको भएर 2,08,714 छ।
ए ए ए ए ए ए जे होस्, युरोपमा बसेर पनि भगवान प्रतिको आस्था चाहिँ रहिरहेकै छ।
अफकोर्स यो त एकदमै जहीँ बसे पनि भगवान् भनेको चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, मेरो चाहिँ भगवान् आत्मा चाहिँ आत्माभित्र छ है, मनभित्र भगवान् हुनुहुन्छ।
हजुर।
सो जहीँ बसे पनि जुनै संसारमा बसे पनि भगवान् चाहिँ आत्माभित्र छ। सो यो चाहिँ तपाईँसँगै हुन्छ जहिले पनि। हजुर,
र सुम्निमा पारुहाङलाई यत्रो ठुलो सहयोग गरिराख्दाखेरि यो त राई लिम्बूको मात्र नभएर 3 करोड नेपालीको माग तपाईँहरूले विदेशमै बसेर पनि सम्झिदिनु भएछ। यहाँहरूलाई सुम्निमा पारुहाङले त सदैव साथ दिनेछ नै, र पनि नेपाली नागरिकभित्रको धरान उपमहानगरपालिकाभित्र हर्क साम्पाङको नेतृत्वमा बन्दै गरेको यति ठुलो सहयोग त धेरैले नै गर्नुभएको छ। त्यसमा पनि तपाईँहरू विदेशमा बस्नेले नै धेरै गरे होला। अब यहाँहरूलाई भन्नुपर्दाखेरि प्रवासको बसाइमा नेपालको चिन्ता कतिको लाग्छ तपाईँलाई?
नेपालको चिन्ता त सधैँभरि हुन्छ। हाम्रो नेपाल आमा हो होइन, जहीँ गए पनि विदेशमा बस्नु भनेको एउटा बाध्यताले मात्रै बसेको हुनु, सबैजना विदेशीहरू चाहिँ बाध्यताले मात्र विदेशमा छौँ हामी सबैजना, तर हाम्रो मन मस्तिष्क माया सधैँभरि हाम्रै देशको हुन्छ, देशको माटोको हुन्छ।
हजुर। अब माटोको भन्दाखेरि श्रम संस्कृति पार्टी दर्ता पनि भइसकेको छ।
हजुर
अहिले मेयर साहब देश दौडामा लाग्नुभएको छ।
हजुर,
अलिकति राजनीतिक पक्षधरलाई पनि हेरौँ। अब देशले हर्क साम्पाङलाई खोज्या हो।
अफकोर्स उहाँ भनेको अलवेज सत्य कुरा गर्नुहुने, त्यति धेरै परिश्रम गर्नुहुने, सबै देशको लागि मरिमेट्नुहुने, त्यस्तो मान्छेलाई त देशले सधैँभरि खोज्छ संसारमा जस्तो लाग्छ मलाई होइन। तर मलाई राजनीतिको बारेमा चाहिँ त्यति धेरै नलेज चाहिँ छैन, तर मलाई त्यस्तो लाग्ने उहाँ एकदमै राम्रो स्वच्छ मनको, जे बोल्नुहुन्छ उहाँले साँचो बोल्नुहुन्छ। अब कति कुरो मान्छेलाई तितो, सत्य कुरा चाहिँ तितो हुन्छ भने जस्तै अब कति कुरो मान्छेलाई नपच्ला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर उहाँले चाहिँ जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, साँचो बोल्नुहुन्छ र अलवेज हार्डवर्क गर्नुहुन्छ, देशको लागि मरिमेट्नुहुन्छ। अनि अफकोर्स उहाँ जस्तो मान्छे देशमा चाहिन्छ।
अब तपाईँको आफ्नो मनलाई सोधेर भन्दाखेरि हर्क साम्पाङ प्रधानमन्त्री हुन्छु भनेर जम्किया छ, उहाँ भइदिए हुन्थ्यो जस्तो लागेको छ कि नभइदिए?
हजुर हजुर, एकदमै एकदमै उहाँ सम्भावना छ यसपालि होइन। धेरै अब देशको जनताले चाहिँ अहिले चाहिँ बुझिसक्नु होला अहिले कसले कस्तो काम गर्नुहुन्छ अनि कस्तो काम गर्ने मान्छे रोज्नुपर्छ। अब मान्छे चाहिँ अहिलेसम्म चाहिँ हामीले देखेका छौँ सबैजना चाहिँ अब पैसामा बिकेको, एक छाक मिठो खानामा बिकेको, अलिकति रक्सी जहाँ रक्सीमा बिकेको होइन, त्यस्तो देखेको छौँ।
हजुर।
अब सायद अब त्यस्तो नहोला, यो पटक राम्रो होला, थिङ्क पोजिटिभ, आशा गर्छु राम्रो हुन्छ, राम्रै हुनुपर्ने हो। अनि हजुरलाई म यो कुरोमा राजनीतिक भनिसकेँ नि, हजुरलाई राजनीतिक कुराहरू मलाई त्यति आउँदैन। म यो सहयोगको बारेमा चाहिँ अलिकति किन गर्नु लागेको त भनेर हजुरलाई भनिदिउँ।
मैले तपाईँलाई प्रश्न तेर्सै राख्दाखेरि सहयोग त तपाईँले यत्रो ल्याउनु भएको छ, अब तपाईँको मनभित्रदेखि नै सोचेर ल्याउनु भयो होला, र यो सुम्निमा पारुवाङलाई नै चाहिँ किन?
हजुर हजुर, म यो के को लागि, हजुर यो चाहिँ म के भन्न चाहन्छु भने हजुर, यो चाहिँ खास गरी मेरो बाबा, स्वर्गीय बाबा गञ्जबहादुर राई, मेरो स्वर्गीय आमा विष्णुकुमारी राई अनि मेरो स्वर्गीय सासु आमा रनमाया राईको स्मृतिमा यस्तो राम्रो कामको लागि why not.
हजुर हजुर
अब सुम्निमा पारुहाङ भनेको चाहिँ हामी सबैको, मलाई लाग्छ हामी सबैको मन्दिर हो, उहाँहरू भगवान् हुनुहुन्छ।
हजुर हजुर
ताकि अहिले हर्क सरले चाहिँ उहाँ घरको मन्दिर बनाइदिँदै हुनुहुन्छ। यस्तो राम्रो काममा हामीले सहयोग गरेन भने कहिले गर्ने?
एकदम
एकदम यो चाहिँ सबैजनाले अब कसैले फिजिकल्ली, कसैले मेन्टल्ली, कसैले फाइनेन्सियल्ली सहयोग गऱ्यौँ भने अफकोर्स यो सक्सेस हुन्छ, मैले देखेको छु र भइसकेको छ कति कुरो त।
हजुर
अनि यसको लागि हो, त्यही भएर मैले चाहिँ उहाँहरूको स्मृतिमा सुम्निमा पारुहाङको निर्माणको लागि सहयोग गर्नु पाउँदा एकदमै खुसी छु। अनि यो चाहिँ प्लान चाहिँ पहिले लास्ट इयरबाट नै थियो, उहाँको बेलायतको ग्रेटर रसमोरबाट कम्युनिटीबाट हामीले सँगै गर्ने भन्ने प्लान थियो।
हजुर
अनि त्यो प्लानमा चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ, मेरो हस्बेन्ड र मैले चाहिँ निर्णय गऱ्यौँ हामी ठिकै छ जाँदैछौँ अनि आफै गएर आफ्नै हातबाट उहाँहरूलाई हस्तान्तरण गरौँ न भन्ने भएर चाहिँ मैले दिएको थिइनँ। अनि यसपालि म आएको भएर मैले दिन लागेको पर्सनल्ली। अनि नमस्ते बहिनी। अनि यसमा चाहिँ एकदमै एकदमै खुसी छौँ। अनि यसको लागि यो सबै व्यवस्था मिलाइदिनु हुने मेरो दाजु खड्ग दाजु, हजुरलाई मैले मिस गर्न नमस्कार, हजुरलाई मैले सम्झिन चाहेँ। हजुरले धेरै कुराहरू वातावरणहरू मिलाइदिनु भएको छ, म यहीँबाट हजुरलाई धन्यवाद भन्न चाहन्छु। अनि उहाँ चाहिँ बेलायत युकेमा हुनुहुन्छ, हामीसँगै नजिकै बस्छौँ।
हजुर
उहाँ चाहिँ ग्रेटर रसमोरको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
दाजु हजुरलाई धन्यवाद यस सबै मिलाइदिनु भएकोमा। अनि त्यही भएर यस्तो राम्रो काम गर्नु पाउँदा एकदमै खुसी लागेको छ। अनि आगामी दिनहरूमा पनि गर्ने कोसिस गरौँला, गर्ने कोसिस गर्दैछौँ फेरि फेरि पनि भन्ने मेरो विचार छ।
अब तपाईँहरू प्रवासदेखि आउनु भएको छ, कति महिनाको छुट्टीमा आउनु भएको छ?
छुट्टी त एकदमै थोरै, 4 हप्ताको थियो, अब सकिनु लागेको छ।
सर सकिनु लाग्यो भनेपछि तपाईँहरू अब अर्को छुट्टीमा मात्रै सुम्निमा पारुवाङको स्टोरमा बनेको हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, आज हामी उहाँ यो लगातै सक्ने बित्तिकै हामी चाहिँ तपाईँहरूको पार्क घुम्न जाँदैछौँ। यो पहिलोचोटि, अहिले मेरो चाहिँ पहिलोचोटि हो, म गएको छुइनँ, भर्खरै आएको भएर।
हजुर हजुर। ए ए अहिलेसम्म जानु भएको छैन?
अनि तर मेरो सबै फ्यामिलीहरू आउँदै हुनुहुन्छ उता पथरीबाट पनि सबैजना भएर त्यहाँ घुम्न जाने आज।
ए ए
अनि पछि अफकोर्स फेरि पनि आउँदाखेरि आशा छ सुम्निमा पारुहाङको पनि निर्माण हुँदै गरेको अथवा सब भइसकेको हेर्न पाऊँ।
हजुर हजुर।
एकदमै एकदमै। हजुर
अहिले त सञ्चार माध्यमको छ्यापछ्यापी छ, हेर्नु त सबै पाइहाल्नुहुन्छ, तर यसमा पनि दुईवटा तिनवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब तपाईँहरूले जस्तो रियल अहिले आएर तपाईँहरूको हातले डोनेसन गर्दै हुनुहुन्छ, त्यो तपाईँहरूको मनको कुरो, तर अरूको हातदेखि गर्नु र आफ्नो हातदेखि गर्नु त फरक पर्छ नि, होइन?
हजुर हजुर हजुर, एकदमै धेरै। हजुर हजुर, एकदमै।
तपाईँहरूको यो त मनको कुरो गरेको, मैले पनि केहीहरू गरेको छु र मैले गरेका कुराहरू मलाई पनि सेयर गरेका तपाईँहरूसँग।
हजुर हजुर
र अर्को कुरो के छ भन्नुहुन्छ भने सुम्निमा पारुवाङ जुन बनिराख्दाखेरि धरान उपमहानगरपालिकालाई चाहिँ कतिको बेनिफिट हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर, मलाई त राम्रो, किनभने हरेक कुरो अब यहाँनिर अहिले यो श्रम संस्कृति पार्कले गर्दा पनि धरान कति धेरै परिवर्तन भएको छ पहिलेको तुलनामा है। अहिले धेरै राम्रो छ।
हजुर
अब सुम्निमा पारुहाङको निर्माण स्थापना भइसकेपछि झनै बढ्दै जाने विकास भनेको नि त्यसरी हुने हो नि त। धरान त कहाँबाट कहाँ पुगिसकेको छ अलरेडी अहिले नै है।
हजुर
अनि अझै धेरै अगाडि माथि जाने धरान त धेरै अगाडि, धेरै अब टुरिज्म होइन, सबैले धरानको अब यस्तो सुम्निमा पारुहाङ हेर्न जाने, अब श्रम संस्कृति पार्क घुम्न जाने, यही त हो टुरिस्टहरू भित्राउने भनेको नि यसरी नै हो नि त।
हजुर एकदम।
अनि पूर्व पश्चिम उत्तर दक्षिण भएन, बाहिर बाहिर पनि आएर घुम्न जाने, धेरै परिवर्तन धरानमा।
हस्, धन्यवाद। हामी फेरि कार्यक्रममा जोडिन्छौँ, अर्को कार्यक्रम हाम्रो बाँकी छ, हामी कार्यक्रममा जोडिन्छौँ।
धन्यवाद हजुरलाई, धन्यवाद हजुरलाई, हजुर धन्यवाद, धन्यवाद हजुरलाई।
अहिलेलाई बिदा हुन्छौँ। हस्, धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित हाम्रो छोरी चेलीहरू, हिजो हामीलाई सुम्निमा पारुहाङले जन्म दिएर यो कलियुगसम्म हामी बाँचिरहेका छौँ। हरेक दुःख र कष्टहरू भोग्दै हामी अघि बढ्यौँ। आमा पिता पुर्खाहरूले केही गल्ती गरेमा पनि आमाहरूले, परिवारहरूले, विगतका स्वर्गवासीहरूले केही गल्ती गरेका छ भने सुम्निमा पारुहाङज्यू, तपाईँलाई हामी यो सभ्यताको मातापिता भनेर चिन्छौँ। तपाईँकै कोखमा हामी हुर्केका हौँ, हामीलाई माफ गर्नुहोस् भन्दै म सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो सेवारो।
औ सेवारो मामालाई झ्याप्पै।
जसरी यो पृथ्वीमा खोला नालाहरू बने आजभन्दा हजारौँ वर्ष अगाडि, कसरी यो मातृभूमि साइन्सहरूले चाइनाको प्लेटमा ठोकिँदा हिमाल बन्यो भने यो हिमाल बन्नु नै तपाईँ हाम्रो संस्कार बन्नु रहेछ। र त्यहाँदेखि अद्भुत तरिकाले हामी जस्तोहरूलाई जन्म दिनुभएर आज हामी देश परदेशमा छुटेर बसेका थियौँ र एउटै जहाँ बसे पनि एउटै माला जस्तो गाँसिएर थरी थरीका फुलहरू बनेर हामी उपस्थित भयौँ। र आज यसै सन्दर्भमा सुम्निमा पारोहाङको लागि उहाँको चाहिँ के अरे प्रतिमा निर्माणको लागि चाहिँ सहयोग आउनु भएको छ हाम्रो निर्मला बहिनीज्यू। सेवारो सेवारो। अनि त्यसै गरी उता बहिनी आउनु भएको छ, उहाँले पनि यसो खाजाको लागि 10,000 भनेर लेख्नु भएको छ, उहाँलाई पनि सेवारो। अनि साथै हाम्रो समला बहिनीबाट यसरी लिङ्क भएर आयो। यसरी नै समला बहिनी चेली सदाभरि हामी बाजे गरे पनि बाजे पनि यो हाम्रो माया नटुटोस् नफुटोस् र यसरी नै तपाईँले मान्छेहरू लिएर आउनुहोस्। हामी सबै परिवार हौँ र यो हाम्रो परिवारले सन्तानहरूलाई भेला गरेर चाहिँ यो सुम्निमा पारुहाङ बनाउनु पर्छ भनेर हामी अगाडि बढेका छौँ भन्दै म यहाँ अलिकति दाताहरूको नाम भन्न चाहन्छु। दाता हुनुहुन्छ श्रीमान गङ्गा प्रसाद राई र उहाँको श्रीमती हुनुहुन्छ निर्मला राई र उहाँको आर्मी नम्बर लाग्छ मलाई 21168714। भाइ धन्यवाद, तपाईँहरू पल्टनमा हुँदाखेरि यो दत्त गुरुजीले कहिले दसैँ आउँछ र हामीलाई डान्स देखाउँछ मात्रै भन्थे केटाहरूले, जान्नु त के जान्दथे र मेमोरी हो नि त, मेमोरी।
मेमोरी है दाजु, मेमोरी एकदमै राम्रो मेमोरी।
चारवटा
म आज फलाना ठाउँमा डान्स गर्दैछु भने मान्छेहरू सब कुदेर आइपुग्थे, जहाँ मैले चाहिँ कमेडीहरू देखाउँथेँ, जहाँ जहाँ के के गर्थेँ उहाँहरू आइपुग्नुहुन्थ्यो।
स्याटरडे कहाँ
धन्यवाद, मलाई चिनाउने बाटो दिनुभयो, तपाईँले चिन्नुभयो, त्यही चिनेको आधारमा आज यसरी यो सहयोग आएको छ। त्यसले गर्दा उहाँले चाहिँ हाम्रो निर्मला बहिनीले लिएर आउनु भएको छ र हाम्रो गङ्गा प्रसाद राईज्यू तपाईँ जहीँ भए पनि यहाँ हामी मिडियामा चाहिँ उहाँले चाहिँ एकदमै विश्वासको साथमा लिएर आउनु भएको छ हगि, तपाईँले पनि त्यति उ नगरिदिनुहोस्, तपाईँको नाम उच्च छ भन्दै उहाँले डोनेसन गर्नुभएको छ 2,08,714 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यसले भन्छ एक थुकी सुकी हजार थुकी नदी भनेको यही हो र उहाँले चाहिँ यसरी थपिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै हजुरलाई पनि केही दुई शब्द राखिदिनुहुन्छ कि भन्ने मलाई लाग्यो।
हजुर नमस्कार, यहाँहरू सबैजना सम्पूर्ण टिमलाई, यहाँ जोडिनु भएको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै सेवा नमस्कार।
त्यो साइन गरिदेऊ ल बहिनी।
बिमला दिदी, यो तपाईँको है, सरी।
बोल्नुहोस् बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
आज मैले यस्तो राम्रो सुम्निमा पारुहाङ जस्तो हाम्रो भगवान रूपी उहाँहरू भगवानहरू हुनुहुन्छ, उहाँहरूको प्रतिमा निर्माणको लागि यति सानो सहयोग गर्नु पाउँदा एकदमै एकदमै खुसी छु। म भोजपुर वैराङ निवास जन्म भई हाल बेलायत, अनि मेरो हस्बेन्ड भोजपुर आमटेकमा जन्म भई हाल बेलायत। हामी चाहिँ हाम्रो बाबा, मेरो स्वर्गीय बाबा गुन्जबहादुर राई, अनि मेरो स्वर्गीय आमा विष्णुकुमारी राई, अनि मेरो स्वर्गीय आमा सासू आमा रनमाया राईको स्मृतिको लागि, उहाँहरूको सम्झनाको लागि यो सहयोग गर्नु पाउँदा एकदमै एकदमै खुसी छौँ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले उहाँहरू जहाँ भए पनि, जस्तो ठाउँमा भए पनि सधैँभरि खुसी सुखी रहिरहनुहोस् हुन्छ भन्ने म एकदमै आशा छु र भरोसामा छु। सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। धन्यवाद तपाईँहरूलाई, धन्यवाद
समयलाई बोल्देऊ न त यो दुई शब्द।
दाजु म चाहिँ धन्यवाद दिन्छु उहाँहरूलाई, उहाँ हाम्रो
ल ल
बहिनी, धन्यवाद।
नानाहरूलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद। अब बहिनीलाई अब फोन गर्नुभयो, उहाँ नानालाई, उहाँ दाजु, उहाँ त खड्गबहादुर दाजुको श्रीमती हुनुहुँदो रहेछ भाउजू। अनि उहाँ हाम्रो नाना निर्मला नानाले अस्तिदेखि नै कल गर्नुभएको थियो। ल तपाईँहरूलाई पनि धन्यवाद।
बहिनी धन्यवाद, तपाईँहरूलाई धन्यवाद। तपाईँहरूकै कारणले हामी यहाँ छौँ। तपाईँहरू नभए त हामी कहीँ पनि केही पनि गर्न सक्दैनौँ, चाहेर पनि गर्न सक्दैनौँ होइन दाजु?
हजुर हो नि,
हजुरहरू यहाँ भएर नै हजुरहरू एकदमै टिम, सबै टिमले गर्दा हामी यहाँ छौँ। एकदमै एकदमै हामी आभारी छौँ। जसले पनि अब फिजिकल्ली, मेन्टल्ली अथवा फाइनेन्सियली सहयोग गर्नुपर्ने हो, हजुर हामीले फिजिकल्ली गर्न सकेको छैनौँ, फाइनेन्सियली अलिकति गर्न पाउँदा एकदमै एकदमै खुसी छौँ। हजुरहरूले त यहाँ एभ्री डे आफ्नो दिन रात नभनिकन रात दिन खटेर, परिवार नभनिकन खटेर गरिराख्नु भएको छ। हजुरहरूप्रति एकदमै आभारी छौँ हामी सबै विदेशी परदेशीहरू।
धन्यवाद। अन्तमा म के भन्छु भने अहिले यो चुनावको माहौलले गर्दा मेयर साहब त्यति उपस्थित हुन सक्नु भएन, यसमा हामी क्षमा प्राप्ति चाहन्छौँ। तर उहाँको पछाडिबाट जो हामी सपोर्टरहरू छौँ र हामी पनि इमान्दारको साथमा तपाईँहरूको चित्त बुझाउनेछौँ र भन्दै आजको यो हाम्रो कार्यक्रम पनि सकियो होला। सेवारो भन्न चाहन्छु सबैलाई, सेवारो।